केशरी र टेकेन्द्रले विवेकलाई लिएर आउँदै गर्दा बसन्तले फोन गर्छन्। अनि केशरीले हामी घरनिर आइपुगिसक्यौँ भनिसकेपछि यति चाँडै आउने रहेछौ, म पनि जाने थिएँ नि भन्छन्। अनि केशरीले अब जिल्ला अस्पतालमै भयो, काठमाडौँ लानु परेन, त्यही भएर छिटो भयो, त नगएको पनि ठिकै भयो भन्न थाल्छिन्। अनि गइसकिस् त ससुराली भनेर सोधेकी थिइन्। अनि होइन निस्किन लागेको, जानुभन्दा अघि एकचोटि तँलाई भेटेर जाउँ कि भनेर दो बाटोमा आइज न भन्दै गर्दा केशरीले हुन्छ आइज न त भन्छिन्। अनि फोन राखिसकेपछि टेकेन्द्र र विवेकलाई तपाईँहरू घर जाँदै गर्नुहोस्, म एकछिनपछि आउँछु, विवेक त घर गएर आराम गर है भनेर भाइलाई भनेकी थिइन्। टेकेन्द्र त अलि रिसाएको जस्तो गरेर त्यही बसन्तलाई भेट्न होला नि भन्छन्। अनि त्यसपछि जोसँग भेटे पनि तपाईँलाई के भयो त भन्दै गर्दाखेरि लाज लाग्दैन अर्काको पोइसँग भेट्न भनेर टेकेन्द्रले भन्छन् क्यारे। अनि त्यसपछि त केशरी रिसाएर कसैको पोइ हुनुभन्दा पहिला त्यो मेरो साथी थियो, अनि साँचो र सफा मनले जसलाई जति बेला भेटे पनि हुन्छ, चाहे दुनियाँले जेसुकै भनोस् मलाई केही पनि फरक पर्दैन भनेर केशरी रिसाएकी थिइन्। अनि विवेकले दिदी म घर गएँ है भनेर जाँदै थिएँ, टेकेन्द्र पर्खी म पनि जान्छु भन्दै पछि पछि जान्छन्। यता बसन्त निस्किन लागेका थिए, आमा बा बाहिर थिए के अरे, अब आमा चाहिँ रुन लागेकी थिइन्। अनि त्यसपछि ठ्याक्कै सन्तोष पनि हजुरबा मलाई किन बोलाउनु भएको भन्दै आएका थिए। बसन्त पनि भित्रबाट झोला बोकेर बाहिर निस्किन्छन्। अनि त्यसपछि अब आमालाई बसन्तले आमा दुखी नहुनु न, म त्यही त हो नि, धेरै टाढा जान लागेको, परदेश जान लागेको हो र 1-2 घन्टामा त आइहाल्छु नि, केही पऱ्यो भने फोन गर्नु न भन्दै गर्दा परदेश जान लागेको भए त यति वर्षपछि आउँछ मेरो छोरो भन्ने हुन्थ्यो, तर त्यहाँ जान लागेको के थाहा त फर्किन्छस् कि फर्किन्नस् भन्दै थिइन्। अनि बाले चाहिँ यशोदा मन सानो नगर न भनेर ल बाबु जा त गइहाल त, यहाँ धेरै बेर नअल्मली अहिले अबेला हुन्छ भन्न थाल्छन्। अनि त्यसपछि सन्तोषलाई चाहिँ त दाइको झोला बोकेर त्यहाँ तल परसम्म पुर्याइदिए भनेका थिए। अनि सन्तोषले झोला माग्दै गर्दा बसन्तले पर्दैन भन्दै थियो। अनि बाले चाहिँ they न दे, तिमीहरू दाजुभाइ त्यहाँ तलसम्म गफ गर्दै गए हुन्छ भन्छन्। अनि झोला सन्तोषले बोकिसकेपछि बसन्त दुखी हुँदै पहिला आमालाई ढोक्छन् अनि बालाई ढोक्छन्। अनि त्यसपछि त उनी के गरौँ के गरौँ हुन थाल्छन्, झन् रुन थाले जस्तो गरेकी थिइन् आमा। त्यही भएर बसन्त न्याउरो अनुहार पार्दै ल हिँड भनेर लाउँछन्। अनि दुईजना उता जान्छन्। बसन्त र सन्तोष गइसकेपछि पनि आमा चाहिँ त्यही पिँढीमा बसेर बेसरी रुन्छिन्। अनि बाटोमा जाँदै गर्दाखेरि सन्तोषले दाइ हजुर टाढै जान लाग्नु भएको हो भन्दै सोधेका थिए। अनि बसन्तले चाहिँ ससुराली भन्छन्। अनि त्यहीँ जाँदा पनि हजुरबा हजुरआमा किन यसरी दुखी हुनुभएको त नि भनेर सोधेका थिए। अनि कहिले आउनुहुन्छ भन्दै गर्दा थाहा छैन, वर्ष दिन पनि हुनसक्छ, तर म बिच बिचमा आइरहन्छु, तैँले यताको सबै जिम्मा लिनुपर्छ, सबै ख्याल गर्नुपर्छ, बा आमाको पनि ख्याल वास्ता गर्नुपर्छ बाबु भनेर सन्तोषलाई भन्दै थिए। ठ्याक्कै त्यहाँ तल बाटोनिर केशरीलाई उभिएको देख्छन्। अनि त्यसपछि ल त यहीँबाट जा, म पनि जान्छु अब भनेपछि सन्तोषले झोलासोला दिन्छन्। ल दाइ तपाईँले यहाँको चिन्ता गर्नु पर्दैन, म छु, जानुस् तपाईँ भन्छन् र सन्तोष फर्किन्छन्। अनि उनी उहाँ केशरी भएको ठाउँमा जान्छन्। अब यता केशरीले कहिले फर्किन्छस् भन्दै गर्दाखेरि बसन्त त जन्मकैद पाएर जान लाए जस्तै भएको छ, आम माफी पाएँ भने चाँडै नै फर्किन्छु भन्दै गर्दा के भनेको त्यस्तो हँ तैँले, तँमा पनि हाम्रो गाउँ समाजमा भएको सोच अनि पुरुष सोचले गर्दाखेरि नै यस्तो भएको हो, नत्र त्यस्तो सोच्नु पर्ने छैन। समाजमा गढेर बसेको अन्धविश्वासलाई चिरेर अगाडि बढ्नुपर्छ। हाम्रो समाजमा ससुराली गएर बस्नुलाई गलत मानिन्छ नि त, त्यही सोच तँमा भएर हो भन्दै एकचोटि सोच त, हामी छोरी मान्छे बिहे गरेर पराई घरमा गएर कति सजिलै बस्छौँ, अनि के छोरा मान्छे चाहिँ गएर बस्नु हुँदैन र भनेर यस्तो कुरा गर्छिन्। अनि बिचरा बसन्त एकदमै दुखी थिए। अनि अब म जीवनको यात्रा एकदमै अनिश्चित हुँदो रहेछ, कतिखेर कतातिर मोडिँदो रहेछ भन्ने कुरा कसैलाई पनि केही थाहा नहुने, मैले त कल्पना पनि गरेको थिइनँ, मतिर नभएर अरू कसैको हुनुपर्छ, तँलाई गर्ने माया अरूतिरै सार्नुपर्छ अनि तँबाट यसरी टाढा हुनुपर्छ भनेर एकदमै दुखी हुन्छन्। अनि केशरीले चाहिँ त मबाट टाढा भए पनि तेरो साथमा त कोही छैन दुःख सुख बुझिदिने, तँलाई माया गर्ने, तर हेर त म त एकदमै एक्लै छु, घरिघरि त लाग्छ म किन र कसको लागि बाँचिरहेको छु, यस्तो अर्थविहीन जिन्दगी किन बाँचेको छु म भने जस्तो लाग्छ भनेर अलि हार खाए जस्तो कुरा गरेकी थिइन्। अनि बसन्तले त्यस्तो नभन्, तेरो जस्तो अर्थपूर्ण जिन्दगी त मैले पनि जिएको छैन, म तँसँग नभएर के भएर मैले तँलाई गर्ने माया सधैँभरि उस्तै रहनेछ भनेर अब बसन्तले पनि केशरीलाई सम्झाइ बुझाइ गर्छन्। अझ बसन्तले त केही गाह्रो अप्ठ्यारो पर्यो भने मलाई सम्झी है म छु भन्दै गर्दा केशरी बिचरा आँखाभरि आँसु बनाएर छुट्टिँदै गरेको मान्छेले म छु भनिदिँदा पनि मनमा शीतल हुँदो रहेछ भन्न थाल्छिन्। अनि तँ जहाँ छस् जे छस् खुसी भएर बस है, तँ खुसी भएर बसेको छस् भन्ने कुरा थाहा पाउन पाएँ मलाई त्योभन्दा अरू केही पनि चाहिँदैन भनेर यो जिन्दगीमा त तँसँग धेरै यात्रा गर्न लेखेको रहेनछ, जति यात्रा गरेँ त्यो अब जिन्दगीभरका लागि भयो, अब अर्को जुनीमा चाहिँ मैसँग जिन्दगी कटाउने गरी यात्रा गर्न आइज है भनिवरी एकदमै भावुक कुरा गर्छिन्, एकदमै दुखी हुन्छन्। अब केशरीको कुरा सुनेर बिचरा बसन्त पनि कस्तो के कालो निरो उनको अनुहार पनि त्यस्तै भएको थियो। अनि त्यसपछि अब म जान्छु भनेर बसन्तले भन्छन्। अनि म तलसम्म पुऱ्याउन जान्छु नि भनेर केशरीले भन्दै गर्दा भए पर्दैन त नआइज, फेरि म सँगसँगै आइस भने तँलाई छुट्टिन गाह्रो हुन्छ भनेर बसन्त त्यहाँबाट जान्छन्। बसन्त पर पुगिन्जेलसम्म केशरी हेरेर बस्छिन्। उता इन्द्रे चाहिँ रिसले भाउन्न हुँदै भट्टीमा गएर रक्सी खान लागेको रहेछ। साउजीले आज त दिउँसै पिउन लाग्नु भयो त सर भन्दै गर्दाखेरि अरूले पिउनु र मैले पिउनुमा फरक छ, मन जति बेला दुख्छ त्यति बेला औषधि खाने हो भन्दै अरूले आदतका लागि खान्छन्, म औषधिको रूपमा खाएर फुर्तिलो हुन्छु भन्दै अनि अब चुरोट तान्न थाल्छन्, रक्सी तान्न थाल्छन्। अनि त्यसपछि उनले त त्यो सबै कुराहरू गर्दै गर्दा पहिलाको कुरा सम्झिन थाल्छन्। त्यो हिजो सिर्जनाको घर बस्दै गर्दाखेरि राति अब सिर्जनाको कोठाबाट सिर्जनाको बुवा आएर इन्द्रको कोठामा गएका रहेछन्। के भयो काका, तपाईँ त फेरि आउनुभयो भन्दै गर्दाखेरि म एकदमै दोधारमा परेको छु बाबु, म के गरौँ कसो गरौँ, मैले केही सोच्नै सकेको छैन। म जवानीमै एक्लो भएँ, एक्लै आफ्नो छोराछोरीलाई हुर्काउन कति धेरै दुःख गरेँ, कष्ट गरेँ, हुर्काई बढाई पढाइ गरेँ, मैले छोरालाई विदेश पठाएँ। अब छोरालाई विदेश पठाएँ राम्रो होला भन्दै गर्दाखेरि छोराको त्यो अवस्था भयो, छोराको मृत्यु भयो, मैले त्यो कुरालाई पनि सहेँ। अनि अब छोरीमाथि सबै आश र भरोसा थियो, तर छोरीले पनि यस्तो दुःख पाएकी छ भन्ने कुरा सुन्दाखेरि म एकदमै टुटेको थिएँ, एकदमै आत्तिएको थिएँ। मैले छोरीलाई त्यही भएर यहाँ लिएर आएको हो। मैले मेरा छोराछोरीलाई सकेसम्मको सुख दिएर नै हुर्काएको हो। मैले त्यसरी फुल जसरी हुर्काएकी छोरीलाई कसैले अन्याय र अत्याचार गरे, दुःख दिए भन्ने कुरा थाहा पाएपछि म कसरी चुप लाएर बस्न सक्छु? म बाँचुन्जेल मेरो छोरीलाई त्यो घरमा कदापि पठाउँदिनँ भनेर अब सिर्जनाको बुवाले यस्तै कुरा गर्दाखेरि अझै कतिन्जेलसम्म तपाईँले यही कुरा गर्नुहुन्छ काका, भयो त अब छोडिदिनुहोस् न, धेरै कुरा दिमागमा नखेलाउनुहोस्, अब त सिर्जना हामीसँगै छ, यहीँ छ, सकुशलै छ त भनेर उनले भन्छन्। अनि त्यसपछि एकचोटि कल्पना गर्नु त काका, सिर्जनाको ज्यान तलमाथि भएको भए तपाईँको हालत के हुन्थ्यो भनेर इन्द्रले भन्दै गर्दाखेरि ऊ यहाँ आएर बसेर पनि उसलाई केही हुँदैन भन्ने के ग्यारेन्टी छ भनेर सिर्जनाका बुवाले भन्दै गर्दा मतलब भन्छन्। अनि ऊ आफूले आफूलाई पनि त केही गर्न सक्छ नि, बसन्तलाई उसले धेरै माया गर्छ, उसले बसन्तलाई बिर्सिन सकेकी छैन, मैले उसलाई त्यो घरमा पठाउन सक्दिनँ। अनि फेरि ऊ यहाँ बसेर खुसी छैन, अरूसँग बिहे गर्न पनि मान्दिनँ, म के गर्नु? त्यही भएर मैले बसन्तलाई यहाँ बोलाएको हो। अब यदि बसन्तसँग ऊ यहीँ बस्न सक्दिने भने अन्त कतै बसालेर भए पनि सिर्जना र बसन्तलाई मैले अलग्याउँदिनँ, उनीहरूलाई त्यो घरमा मैले पठाउँदिनँ भनेर यस्तै यस्तै कुरा गर्छन्। र अब भोलि ज्वाइँ आउने भन्नुभएको छ, सिर्जना र बसन्त दुवैजनाले तँलाई खासै रुचाउँदैनन्, त्यही भएर त अब भोलि ज्वाइँ आउनुभन्दा पहिले यहाँबाट जा है बाबु, अब काका भतिजाको सम्बन्ध त छँदैछ नि, तँ भएर मलाई कति धेरै अब राम्रो भएको छ, अब तँ भएर मलाई कति आड भरोसा भएको छ भनेर इन्द्रलाई त्यति विधि भनिवरी अनि त्यहाँबाट पठाएका रहेछन्। त्यही रिसाले गर्दाखेरि त्यो इन्द्रले उहाँ भट्टीमा गएर रक्सी खाएको रहेछ, साले पातकी बुढो, के अरे म त्यो घरको ज्वाइँ हुनुपर्नेमा मलाई त्यसले घरबाट निकाल्यो, त्यो बसन्तलाई घर ज्वाइँ राख्नको लागि त्यसले यति सबै गरेको होइन, काका भतिजाको सम्बन्ध छ भन्ने चाहिएको छैन मलाई, त्यस्तो काका भतिजाको सम्बन्ध, त्यसलाई घर ज्वाइँ चाहिएको रहेछ, बसन्त घर ज्वाइँ बस्न आउँछु भनेर राजी भइसकेपछि मलाई लात हानेर निकालो बुढोले भन्दै इन्द्र त फतफताउँदै रक्सी खाँदै गर्छ। यता बसन्त ससुराली पुग्नै लागेका थिए के अरे, ठ्याक्कै बाटोमा मामा आउँछन्। अनि ए भिनाजुले फोन गर्नुभएको थियो, त्यही भएर निस्किएको, ठ्याक्कै आइपुग्नु भएछ भन्न थाल्छन्। खै झोला ल्याउनु भनेर मामाले भन्दै गर्दा पर्दैन भन्दै थिए। अब भान्जा भान्जीको ख्यालवास्ता गर्ने सेवा गर्ने भनेको मामाले त, अनि खै ल्याउनु ल्याउनु भनेर अब उनले झोला बोकिसकेपछि बसन्तले म मनबाट होइन दिमागको इसाराले यहाँ आएको, सिर्जनासँग छुटिन नसकेर मात्रै यहाँ आएको हो, तर म बाध्यतामा परेर यतैको यतै हुने त होइन भनेर उनले मामासँग अब आफ्ना मनका तर्क राखेका थिए। मामाले हेर्नु भान्जा, जिन्दगी सहज कसैको पनि हुँदैन, जिन्दगी सबैको कठिन हुन्छ, हेर्दाखेरि अर्काको जिन्दगी सजिलो लाग्ने हो, तर जिन्दगीको मोडमा सिर्जना जस्तो बुझ्ने जीवनसाथी भइदियो भने चाहिँ एकदमै सहज हुन्छ, सिर्जना एकदमै बुझेकी छन् भन्न थाल्छन्। अनि त्यसपछि अनि तर पनि मनमा डर हुँदो रहेछ मामा भन्दै गर्दाखेरि तपाईँलाई ससुराली बसेको भनेर अप्ठ्यारो लाग्छ भने यतै बसाइ सर्नुहोस्, यतै घर बनाउनुहोस्, त्यसपछि आफ्नो बाबाआमालाई पनि सँगै राख्न पाइयो, सिर्जना पनि सँगै हुन्छन्, सिर्जनाको बाले पनि धेरै कुरा गर्दै गर्दैनन् भन्दै थिए। इन्द्रे त हल्लिँदै त्यहीँ आएर भनेपछि घर ज्वाइँ बस्न आइयो होइन त, म त्यो घरको हुनेवाला ज्वाइँ थिएँ, तर तेरो कारणले गर्दाखेरि त्यो बुढोले मलाई लात हान्यो, सम्पत्तिको लोभले गर्दाखेरि आइस होइन भनेर बसन्तलाई गाली गर्दै थियो। अनि बसन्त रिसाएर सम्पत्तिको लोभ मलाई होइन तँलाई रहेछ, त्यही भएर घरिघरि सम्पत्ति सम्पत्ति भनेको छस् भनेर बसन्तले पनि गाली गर्छन्। अनि तँ लोभ नभएको भए किन आउँथिस् भनेर अनेक अब जडियाएको त्यही त हो नि भनेको अब आफ्नो मना भएका रिस जति सबै पोख्न थाल्छन्। हेरिराख तैँले सिर्जनालाई धोका दिन्छस्, त सबै यो सम्पत्तिको लागि गरेको होस् भन्दै अब म त्यो घरको हुनेवाला ज्वाइँ थिएँ भनेर अनेक कुरा गर्दै थिएँ। बसन्त रिसाएर इन्द्रलाई पिटमला कि झैँ गर्दै गर्दा मामाले यस्ता जडियाको कुरा सुने होइन, चुप लागेर हिँड्नुहोस् भनेर बसन्तलाई लिएर जान्छन्। यता सिर्जनाको आँखा फेरि बाटैतिर थियो। अनि बाले चाहिँ के भयो भन्दै गर्दा ज्वाइँ आउनु लाउनु भयो अरे के भनेर खुसी हुँदै हेरेकी थिइन्। अनि फोन गर्न कतिखेर आइपुग्नुहुन्छ भनेर भन्दै बुवाले भन्दाखेरि त अनि सिर्जनाले भर्खर फोन गरेको थिएँ आइपुग्न लाग्नु भयो अरे के भन्दै गर्दा अनि आइपुग्नुलाई आइहाल्नुहुन्छ त, तैँले हेरेर चाँडै आउने हो र भनेका थिए। अनि नभन्दै उताबाट मामा भान्जा आइपुग्छन्। अनि ऊ आउनुभयो देख्नुभयो भनेर सिर्जना खुसी हुँदै भनेकी थिइन्। अनि बाले नि ए देखेँ देखेँ भन्दै खुसी हुँदै हेर्छन्। अनि अब मामाले पनि ल है मैले त पाहुना लिएर आएँ भन्दै आउँछन्। अनि त्यसपछि बसन्तले नमस्कार गरिसकेपछि उतै गएर बस्छन्। अनि बसन्तका मामाले पुण्य दाइ एउटा कुरा याद गर्नुभयो, हेर्नुहोस् त सिर्जनाको अनुहारमा खुसी कति धेरै खुसी देखिए कि बिहे गरेर गएपछि मैले पहिलोपटक सिर्जनालाई यति धेरै खुसी देखेँ, पहिलाकै सिर्जना जस्तै भनेर मामाले भन्दाखेरि बाले पनि सिर्जनाको अनुहारमा हेर्छन्। अनि त्यसपछि त अनि मुसुक्क मुस्कुराउँछन्। बसन्त पनि केही नबोलिकन बसेका थिए के अरे। अनि त्यसपछि सिर्जनाको बुवाले बाबु आउनुभयो, म एकदमै खुसी छु, एकपलको लागि मलाई लाग्यो मेरै छोरा सुजना आयो भनेर, अब यो घरमा तपाईँ ज्वाइँ भएर होइन छोरा भएर बस्नुहोस् भन्दै गर्दाखेरि बसन्तले पनि म यो घरमा ज्वाइँ बनेर होइन छोरा बनेर नै आएको, जुन दिनदेखि सम्बन्ध जोडियो नि त्यो दिनदेखि म यो घरको छोरा नै हो, तपाईँले मलाई छोरै सोच्दै हुन्छ भनेर उनले भनेका थिए। तपाईँले मलाई छोरै भन्दाखेरि मलाई नि खुसी लाग्छ भनेर बसन्तले भन्दै गर्दा अनि बाले चाहिँ बुवाले जबरजस्ती यहाँ बस्न बोलायो भनेर मन नदुखाउनु होला, मैले मेरो छोरालाई ए बाबु घर आइज भनेर बोलाएको हो भन्न थाल्छन्। अनि त्यसपछि गफ भन्ने कुरा पछि गर्दै गरे नि हुन्छ, जा ज्वाइँलाई भित्र लगेर आराम गरा भनेर सिर्जनालाई भनिसकेपछि झोला बोकेर सिर्जना पनि जान्छिन्। अनि सिर्जना अघि अघि बसन्त चाहिँ जुत्ता सुत्ता खोलेर पछि पछि जान्छन्। अनि उहाँ कोठामा पुगिसकेपछि सिर्जना एकदमै खुसी थिइन्। अनि बसन्त गएर अगाडि उभिएका थिए अनि उनले अँगालो हाल्छिन्। अनि अझ सिर्जनाले त मलाई छोडेर कहिले पनि नजानु है भनेकी थिइन्। अनि बसन्तले तिमीले पनि मलाई कहिले पनि जा नभन है त भन्न थाल्छन्। अनि त्यसपछि सिर्जना चाहिँ अनि उनको अँगालोबाट छुटेर मैले तपाईँलाई कहिले जा भनेको थिएँ र भन्दै गर्दाखेरि अनि बस्नु पनि त भनेकी थिइनौ नि भन्छन्। अनि सिर्जना चाहिँ अलि लजाएको जस्तो गरेर मन थियो तर त्यतिखेर भन्ने आँट थिएन, कुनै बेला अधिकार पनि थिएन, अनि त्यति बेला तपाईँसँग मन जोडिएकै थिएन, तर अब अहिले तपाईँसँग मन जोडिसकेको छ, अब चाहिँ सधैँभरिका लागि भन्न सक्छु मसँगै बस्नु है भनेर भन्दै खाटमा बस्नु भन्छन्। अनि खाटमा बसिसकेपछि सिर्जनाले मलाई के लिएर आइदिनु भयो त भन्दै गर्दा मभन्दा पनि अरू केही कुरा चाहिएको थियो र भनेर बसन्तले भनेका थिए। होइन, सधैँभरि तपाईँको यही साथ र माया भए पुग्छ भनेर सिर्जनाले भन्छन्। अनि पख है मैले एउटा कुरा ल्याइदिएको छु भन्दै झोला खोलेर त्यो पोते निकाल्छन् र अस्ति आँगनभरि छरिएको थियो नि होइन, त्यो पोतेको सबै दानाहरू समेटेर मैले त्यहाँ धागो पसलको दिदीलाई बनाउन दिएको थिएँ, लगाइदिउँ भनेर बसन्तले भन्छन्। अनि सिर्जना नि खुसी हुँदै हुन्छ भन्छन्। अनि बसन्तले पोते लगाइदिन्छन्। त्यसपछि त सिर्जना बसन्त दुवैजना एकदमै खुसी हुन्छन्। अनि सिर्जनाले बसन्तलाई अँगालो हाल्छिन्। साँच्चै नै यसरी सिर्जना र बसन्त एक भएको देख्दाखेरि एकदमै खुसी लागेको छ। अब उनीहरूको जिन्दगीमा पनि परिवर्तन आयो, अब उनीहरू एकअर्कामै रमाउन थालेका छन्, एकअर्कालाई माया गर्न थालेका छन्। अब यसरी नै नयाँ जिन्दगीको सुरुवात हुने भयो भन्ने लागेको छ। तर हेर्नुहोस् त बिचरी केशरी त एक्लै भइन् त। सिर्जना र बसन्त सँगै हुँदा केशरीको दुःख सुख सुनिदिने कोही पनि छैन, उनी एक्लै छिन्। के सधैँभरि केशरी एक्लै रहिरहने हो त? या फेरि केशरीको जिन्दगीमा पनि यस्तै परिवर्तन आउला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै केशरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनु होला। साथै बसन्त ससुरालीमा घर ज्वाइँ बस्न आएर ठिक गरे कि बेठिक, यो पनि तपाईँहरूले कमेन्टमा भन्न नबिर्सनु होला।